प्रकाश थापा 1986 देखि 2061 प्रसिद्ध कलाकार हुनुहुन्छ। उहाँले थुप्रै चलचित्रमा निर्देशन र अभिनय गर्नुभएको छ। सन्तान, कन्यादान, नाता रगतको, अधिकार आदि उहाँद्वारा निर्देशित प्रख्यात नेपाली चलचित्रहरू हुन्। उहाँको जन्म धनकुटाको मुगा गाउँमा भएको हो। बम्बईमा कुकुरले पनि अङ्ग्रेजी। धनकुटामा मुगाली थापाहरूको खानदानी परिवार थियो। थापाहरूलाई सबैले काजी भन्थे। काजी खलकले आफ्ना छोराछोरी पढाउन गाउँमा एउटा पाठशाला खोलेका थिए। मैले त्यही पाठशालामा कखरा पढेको हुँ। त्यतिखेर रातमाटोको धुलौटेमा अक्षर लेख्नु पर्थ्यो। सिलोट र खरी पनि पछि मात्र प्रचलनमा आएका हुन्। थापा काजीहरूलाई गाउँमा सबैले सम्मान गर्थे। कतै गएमा राम्रो आदर सत्कार र मिष्टान्न भोजन पाइन्थ्यो। काजीहरू यसो बजारतिर निस्के भने पनि चाकरी गर्न आउनेको घुइँचो लाग्थ्यो। म 8 वर्षको भएपछि काठमाडौँ आएको हुँ। पहिलोपल्ट काठमाडौँ आउँदा मलाई जोगबनीसम्म भरियाले डोकामा बोकेर लगेको थियो। त्यहाँबाट अम्लेखगञ्जसम्म रेल चढेर काठमाडौँ आइयो। भीमढुङ्गासम्म लहरी चल्थ्यो। पछि पनि काठमाडौँबाट बाहिर जाँदा भीमढुङ्गासम्म उलिन काठमा लगिन्थ्यो अनि त्यहाँबाट लहरी चढिन्थ्यो। काठमाडौँ आएपछि पहिलोपल्ट मोटर देख्न पाएँ। त्यो मोटर कर्नेल चन्द्रजङ थापाको थियो। मेरो बुबा उद्दीप सिंह थापा पढे लेखेका व्यक्ति हुनुहुन्थ्यो। उहाँले त्यो बेला आइएससी गर्नुभएको थियो। उहाँ साहित्य पनि लेख्नुहुन्थ्यो। बुबाले जुद्ध शमशेरका छोरालाई पढाउनुहुन्थ्यो। जुद्ध शमशेरकी कान्छी महारानीको कान्छो छोरा शशी मेरै उमेरका थिए। जुद्ध शमशेरले शशीलाई साथी हुन्छ, तिम्रो छोरो ल्याऊ भनेर बुबालाई भनेछन्। अनि बुबाले मलाई सिंहदरबार लिएर जान थाल्नुभयो। म बिहानदेखि बेलुकासम्म सिंहदरबारमै हुन्थेँ। त्यहीँ केही पढियो पनि। राणा शासनमा नेपाली अलिकति जान्नु पर्थ्यो अनि चाकरी नै पढाइ हुन्थ्यो। मेट्रिक गरेर आउनेलाई थानकोटदेखि सिन्दुरे जात्रा गरेर भित्र्याइन्थ्यो। त्यतिखेर पाटनमा एउटा नयाँ स्कुल खुल्यो। बुवाले मलाई त्यही स्कुलमा भर्ना गरिदिनु भयो। मेरो ध्यान चाहिँ पढ्न भन्दा खेल्नमा जान्थ्यो। म पढाइ छाडेर फुटबल खेल्न जान्थेँ, बागमतीमा पौडी खेल्न जान्थेँ, सिंहदरबारमा बिलियार्ड खेल हेर्ने बानी परिसकेको थियो। पछि पद्मोदय स्कुलबाट मेट्रिक दिएँ, तर दुर्भाग्य उत्तीर्ण हुन सकिनँ। पढाइप्रति लगाव नहुनाले म अनुत्तीर्ण भएँ। पढ्ने समयमा खेलेर बिताउनाले मैले मेट्रिक गर्न सकिनँ। त्यसपछि म बनारसतिर लागेँ। जुद्ध शमशेर देहरादुनमा थिए। उनका छोरा शशी पनि सँगै रहेछन्। शशी त मेरो सानैदेखिका साथी थिए। उनी व्यापारका सिलसिलामा बम्बई जाँदै रहेछन्। शशीले सँगै जाउँ भनेकाले म पनि बम्बई गएँ। बम्बईमा त कुकुरले समेत अङ्ग्रेजी बोल्दो रहेछ। अङ्ग्रेजीमा बोलाए मात्र उसले बुझ्दो रहेछ। यसले गर्दा मैले पनि अङ्ग्रेजी जान्नै पर्ने भयो। शशीको व्यापारमा सघाउने एकजना स्टेनोग्राफर थिए। तिनको नाम एसटी बापत हो। बापतले पढाइमा 7 कक्षा मात्र उत्तीर्ण गरेका थिए। कानुन, दर्शन, मनोविज्ञान, साहित्य, अर्थशास्त्र सबै विषयका उनी ज्ञाता थिए। मनोविज्ञानमा एमए गर्न लागेकालाई बापत ट्युसन पढाउँथे। बापतबाट म अति नै प्रभावित भएँ। सो अध्ययनबाट नै उनी हरेक विषयमा दक्ष बनेका रहेछन्। तिनको प्रेरणाले मेट्रिक गर्न नसके पनि म पनि केही गर्न सक्छु भन्ने लाग्यो। अनि म जोड तोडले अङ्ग्रेजी सिक्न थालेँ। नबुझे पनि प्रत्येक दिन अङ्ग्रेजी पत्रिका पढ्न थालेँ। रेडियो र टिभीमा अङ्ग्रेजीमा समाचार वाचन गरेको ध्यान दिएर सुन्न थालेँ। अरूले बोलेको शैली नक्कल गरेर बोल्न थालेँ। यस्तै गर्दा शुद्धसँग अङ्ग्रेजी बोल्न जान्ने भएँ। पछि त मैले हिन्दी, उर्दू, बङ्गाली, पन्जाबी र मराठी भाषा समेत राम्ररी जाने। नेपाली र संस्कृत त पहिल्यै नै जानिहाल्थेँ। मैले कुशवाहा कान्तका उपन्यास पढेर हिन्दी जानेको हुँ। सिनेमामा लाग्ने रुचि सिंहदरबारदेखि नै जागेको थियो। भोलिपल्ट सिंहदरबारमै सन्त ज्ञानेश्वर भन्ने सिनेमा हेरेको थिएँ पहिलोपल्ट। त्यसमा टापु नै उडेर ज्ञानेश्वरलाई मार्न गएको देख्दा म पनि त्यस्तै गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। म भाषाको ज्ञान भएको सुन्दर युवक थिएँ। त्यसैले मैले थुप्रै हिन्दी चलचित्रमा अभिनय गर्न पाएँ, थुप्रै नेपाली चलचित्रमा निर्देशन गरेँ। म स्वनिर्मित मान्छे, सेल्फ मेड म्यान हुँ। नन मेट्रिक भए पनि मैले धेरै गरेँ। आज धेरैले मलाई चिन्छन्। यसबाट मलाई सन्तोष र गौरव मिलेको छ। वास्तवमा मानिसले सिक्ने जान्ने उमेर भनेको 6-7 वर्षदेखि 13-14 वर्षसम्मको उमेर हो। हुन त त्यसपछि पनि सिक्न नसकिने होइन, तर पनि यो उमेरलाई उपयोग गर्न सकेमा जीवन जिउनका लागि पर्याप्त हुन्छ। जिउन मात्र होइन, केही गर्न पनि सकिन्छ। त्यसैले यो अवस्थालाई खेर नफाली मन दिएर जान्ने सिक्ने प्रयास गर्नुपर्छ। ज्ञान बिना मानव जीवनको सार्थकता सम्भव छैन।